नरो है, चिन्ता नगर। पुग्ने बित्तिकै भाइले फोन गरिहाल्छ।
ए भोलेनाथ, ए परमेश्वर। ए कान्छी क्या कति झोक्राएर बसेकी क्या तिमी?
के गर्नु त ठेउको, कान्छोको को बेलादेखि घरै शून्य भएको छ। न केही गर्ने जाँगर चल्छ, न केही खान नै मन लाग्छ, त्यसै दिक्क लागेको छ भने।
के गर्छौ त कान्छीकी आमा, के गर्छौ? अब छोराछोरीको भविष्यको लागि पठाउनै पर्यो। अब हाम्रो देशमा गरी खाने बाटो भएन केही पनि। हाम्रा छोराछोरी नाति नातिना आफ्नै देशमा हामी सँगै बसेर यहीँ काम गरेर खान पाउने दिन पनि त आउला नि त, कुरेर बसौँ।
कति कुर्नु, कुर्दा कुर्दै छोराको मुख पनि देख्नु पाइँदैन कि जस्तो लाग्न थाल्छ आफूलाई। यहाँ कति गाउँका मान्छेहरू यसै गरी छोरालाई कुर्दा कुर्दै छोराको मुखै नदेखि स्वर्गवास भइसके। 3 वर्ष भनेको यहाँ हो भने केही समय भएको छैन छोरो गएको र त छोरो गएको कति वर्ष भइसक्यो जस्तो लाग्न थाल्छ आफूलाई।
त्यो त लागिहाल्छ नि कान्छीकी आमा, तर चिन्ता नगर क्या। अब उता छोरालाई फुर्सद भएपछि मोबाइलमा भिडियो कल गर्छ, अनि छोराको अनुहार हेरेर कुरा गर्न पाइहालिन्छ नि, चिन्ता नगर।
मलाई त चिन्ता नगर भन्छौ ठेउको, आफू चाहिँ भित्रभित्र कति चिन्ता गर्छौ मलाई थाहा छैन र।
चिन्ता त लाग्छ नि, चिन्ता लाग्दैन र मलाई चाहिँ। अब आफ्नो सन्तानलाई कहाँ हो कहाँ हो परदेश पठाउँदाखेरि कुन चाहिँ बाउलाई चिन्ता लाग्दैन होला र? तर चिन्ता गरेर साध्य हुन्छ त?
त्यही त भने, छोरो विदेशिने बित्तिकै यसरी चिन्ता गरेर साध्यै चल्दैन नि। विदेशिनी त फेसनै भएको छ आजकल। होइन, गाउँमा कसका चाहिँ छोरा घरमै छन् र हाम्रो छोरो विदेश गयो भनेर चिन्ता गर्नुहुन्छ तपाईँहरू?
त्यही त नानी, म पनि यिनलाई चिन्ता नगर न भनेर सम्झाएको सम्झाइछु, चिन्ता गरे गरे गर्छ।
चिन्ता नगर्नुहोस् आमा, चिन्ता नगर्नुहोस्। अब कान्छो विदेश गएको छ, टन्न पैसा कमाएर पठाउँछ। पहिला यहाँ केही काम थिएन, त्यत्तिकै हल्लिएर बसेको थियो। कान्छाले विदेशबाट टन्न पैसा कमाएर पठाएपछि तपाईँहरू जे भन्नु त्यही गर्न पाउनुहुन्छ। कान्छो विदेश गएर त राम्रो भएको छ, राम्रो। तर कान्छाले बिहे नै गरेर गएर चाहिँ गल्ती गरे जस्तो लाग्यो है मलाई त। अब बुहारी भर्खरकी छिन्, कान्छो अझै 4-5 वर्ष आउँदैन होला। अनि बुहारी फ्याट्ट पहिला गइदियो भने त बर्बाद भएन भने। गाउँलेहरूको अगाडि तपाईँहरूको बेइज्जत हुन्छ, उता छोरालाई पनि पीडा हुन्छ। त्यही भएर बिहे नगरी पठाएको भए हुन्थ्यो क्या तपाईँहरूले।
कस्तो कुरा गरे नानी तिमीले? मेरो बुहारीले मेरो छोरालाई कति माया गर्छ, उसको बाउले भनेको नमानेर हामीले भनेको बमोजिम बिहा गरेर आएकी हो। त्यस्तो मान्छेले आफ्नो बुढालाई छोडेर कसरी पहिला जान सक्छ?
अब कसरी जान्छ भन्ने कुरो त गएपछि नै थाहा होला नि। अब तपाईँको छोरा र बुहारीको जम्मा 1-1.5 वर्ष त लभ पर्या हो। उता मेरो जेठानी दिदीको छोरा बुहारीको 5-7 वर्ष लभ परेर बिहा गरेको त छोरो विदेश गएको 2-3 महिनामै अर्कै केटासँग बुहारी सुई कुच्चा ठोक्दी। त्यही भएर बुहारीको चाहिँ खासै भर लागेको छैन है मलाई त। तपाईँहरूले छोरालाई बिहे नगरिकन विदेश पठाएको भए चाहिँ हुन्थ्यो।
ए नानी, तिमीलाई त्यस्तो लाग्यो रहेछ त। मेरो छोराको बिहे हुनु अगाडि नै सरसल्लाह दिन आउनु पर्थ्यो नि। अब बिहे गरिवरी मेरो छोरो विदेश गइसकेपछि के कुरा गर्न आयो कि?
अब के थाहा त मलाई बिहे गरेर विदेश जाने भन्ने कुरा? थाहा भएको भए त उही बेलामा आएर सल्लाह दिइहाल्थे नि।
सल्लाह नै दिएकी भए पनि तिमी जस्तो मान्छेले दिएको सल्लाह हामीलाई चाहिँदैन थियो नानी। सबै केटी मान्छे एकै खालका हुँदैनन्। अब कोही कोही हुन्छन् लोग्ने विदेशमा गएर दुःख गरेर कमाएको, दुःख गरेको पसिना नदेख्ने, त्यस्तरी कमाएर पठाएको पैसासहित कुम्ल्याएर पोको पारेर लिएर पहिलो हिँड्ने। कोही कोही केटी मान्छेले त्यसो गरे भन्दैमा सबै केटी मान्छेलाई त्यस्तो नदेख। हाम्रो बुहारी त्यस्तै छैन। सानैमा आमाले छोडेर गएर दुःख पाकी, दुःख सुख सबै बुझेकी केटी भित्राएका छौँ हामीले।
ल ल, त्यस्तो नभएकै राम्रो, तर धेरै जसोको त्यस्तै भएको भएर तपाईँहरूको बुहारीले पनि त्यस्तै गर्ली कि भन्न खोजेको मात्रै हो।
अब भन्न आएकी रहेछौ, भनिहाल्यौ, गइहाल न त, समय खेर नपाल, जाऊ।
देख्यौ त ठेउको, छोरी मान्छेको शत्रु छोरी मान्छे नै हुन्छ। छोरो बाहिर जान पाएको छैन, हाम्रै घरमा आएर कुरा काट्न थालिसके। अब यिनीहरूको लपरेको नि थाहा छ, यसरी बिहा गरेर लिएर आएर बुहारी भित्र्यायौँ। भर्खर छोरो गएको छ, त्यति बुहारी पहिला जानु बेर लाउँदिनँ भन्छ। केही गरी छोरो विदेश गएको बेलामा बुहारीले अलिकता बाटो बिराइदियो भने त ए गाउँले कुरा काट्ने बाटो कति पाउला नि त।
ए कान्छी के आमा, छोडिदेऊ क्या, यी गाउँलेहरूको कुरा सुनेर पनि साध्य हुन्छ भने। हामी सकारात्मक सोच राखौँ। हाम्री बुहारीले बुद्धि बिगार्दिनन्, सासू ससुरालाई राम्रो गर्छिन् भने सोचौँ, राम्रो सोचौँ, राम्रै हुन्छ। छोडिदेऊ, चिन्ता नगर।
सोफिया, तिमी अझै यसरी रोइरहेकी छौ। नरौ न सानो, अब नरौ त। तिमी यसरी रोयौ भने तिमी कमजोर हुन्छौ। भाइ, तिमीलाई अनि तिमीहरूकै आउने सन्तानलाई राम्रो भविष्य दिन सक्छु कि भनेर कमाउन गएको हो। तिमी त हामीसँग छेउ, आफ्नो देशमा छेउ, तर सोच त, कान्छो अर्काको देशमा जाँदैछ, उसलाई झन् कति धेरै गाह्रो भएको होला। अब झन् उसलाई गाह्रो भएको छ भन्ने सोचेर तिमीले तनाव नलेऊ। गाह्रो हुन्छ नै, छोरा मान्छे भएपछि घरमा श्रीमती रुँगेर बसेर आफ्नै देशमा केही गर्छु भनेर पनि नहुँदो रहेछ। उसले यहाँ केही गर्न सक्दिनँ अब मैले भन्ने सोचेरै विदेशिने निर्णय गरेको हो। त्यही भएर अब रोएर तनाव लिएर आफूलाई कमजोर बनाउने होइन। अब श्रीमान विदेश गएपछि म पनि आफ्नो देशमा बसेर केही गर्छु, उहाँले कमाएको मैले जोगाउँछु भन्ने सोचेर तिमी त झन् शक्तिशाली भएर झन् आफ्नो मनलाई बलियो बनाएर अगाडि बढ्नुपर्छ। ल, अब यसरी रुने काम नगर। भाइले पुग्ने बित्तिकै फोन गरिहाल्छ, चिन्ता नगर। तिमीहरू टाढा भए पनि जतिखेरै फोनमा बोल्न पाउँछौ, के छ कसो छ सबै बुझ्न पाइहाल्छौ। त्यस्तो तनाव केही पनि हुँदैन। अहिले छुट्टिने बेलामा तिमीलाई अलिकति गाह्रो हुनु स्वाभाविक हो, तर अब केही दिनपछि नर्मल लाग्न थाल्छ। चिन्ता नगर। बरु अब तिमीले गाउँमा कसरी बस्ने, के गर्ने भन्ने विषयमा चाहिँ सोच्नुपर्छ।
तर मैले गाउँमा बसेर के गर्ने र? पढाइलाई नै पुरा गरौँ कि अरू नै केही गरौँ?
अब तिम्रो पढाइ राम्रो छ, तिमीलाई पढेरै म केही गर्न सक्छु भन्ने विश्वास छ भने पढ्नु जतिको राम्रो अरू केही हुनै सक्दैन। होइन, मेरो पढाइ खासै राम्रो छैन, बरु म केही सिप सिक्छु भन्छौ भने तिमीलाई रुचि भएको सिप सिक। अब तिम्रो श्रीमान मेरो भाइ हो, तर मेरो भाइ हो भन्दैमा त्यसले तिमीलाई सधैँ राम्रो गर्ला, मिठो वचन बोल्ला, तिम्रो मनै नदुखाउला म भन्न सक्दिनँ। सधैँ सँगै बसेपछि त्यहाँमाथि श्रीमान श्रीमती भइसकेपछि ठाकठुक भइहाल्छ। हरेक कुरामा आफ्ना साना साना इच्छा पुरा गर्नको लागि पनि श्रीमानसँगै हात फैलाउनु पर्दा तिमीलाई पनि नरमाइलो लाग्न सक्छ। फेरि हामी छोरी मान्छेहरू आर्थिक रूपमा कमजोर हुने, कमाउन नसक्ने हुँदा धेरै ठाउँमा हेपिनु परेको हुन्छ। यो कुराले एकदमै भित्रसम्म चोट दिन्छ। त्यसैले आफै सक्षम हुनु जस्तो राम्रो अरू केही हुँदैन। तिमीले भाइले कमाएर पठाएको पैसा जोगाइदिनु, आफूलाई अति आवश्यक पर्दा प्रयोग गर्नु, नत्र आफ्नो लागि आफैले कमाउन सक्यौ भने धेरै राम्रो हुन्छ। तिमीलाई कुनै कुरामा त्यस्तो रुचि छ भने त्यही विषयमा अध्ययन गर, त्यही विषयको सिपहरू सिक। के कुरामा रुचि छ तिमीलाई भन त?
खै दिदी, पहिला त हिरोनी बन्ने इच्छा थियो, अब त खै कसरी पुरा होला र त्यो इच्छा।
हामी छोरी मान्छेहरूलाई सानी छँदा हिरोइन बन्ने इच्छा हुनु स्वाभाविक हो, तर इच्छा मात्रै भएर हुँदैन। हिरोइन बन्ने क्वालिटी हामीभित्र छ कि छैन भन्ने कुरा पनि हामीले थाहा पाउनुपर्छ। अब यस्तो कुरा तिमीले कान्छोसँग सल्लाह गर्नु। यदि कान्छोले म तिमीलाई साथ दिन्छु बन हिरोइन भन्यो भनेदेखि तिमीले हिरोइन बन्न के के गर्नुपर्छ, के के सिक्नुपर्छ, सबै सिकेर आफू सक्षम भएर हिरोइन बन्न सक्छौ। तर हाम्रो समाज कस्तो छ तिमीलाई थाहा छँदैछ। यसै पनि श्रीमान विदेश गइसकेका श्रीमतीहरूलाई हेर्ने नजरै अर्कै हुन्छ। श्रीमान साथमा हुनु र नहुनुमा धेरै फरक पर्छ। अब श्रीमान विदेशीको बेलामा तिमी हिरोइन बन्छु भनेर हिँड्यौ भने तिमीलाई कसैले पनि राम्रो भन्दैनन्। धेरैले तिम्रो कुरा काट्न थाल्छन्, धेरैसँग नाम जोड्न थाल्छन्। हामी छोरी मान्छेहरूलाई धेरै गाह्रो छ सोफिया। त्यसैले विचार गर, भाइसँग बुवा आमासँग सरसल्लाह गर। सबैले खुसी साथ हामी तिमीलाई साथ दिन्छौँ भन्यो भने आफ्नो परिवारले आफ्नो श्रीमानले नै साथ दिइसकेपछि बाहिरका मान्छेहरूले दुई चार वचन भन्दैमा, कुरा काट्दैमा केही फरक पर्दैन। के छ इच्छा? साँच्चै हिरोइन बन्ने हो त मेरी बुहारी?
खै दिदी, तर म जस्तीलाई कसले हिरोइन बनाउला र, कसैलाई चिन्या पनि छैन। होस्, बरु म गाउँमै गएर उहाँ नआउन्जेलसम्म बुवा आमालाई हेरेर बस्छु।
ल ल, आफूले आफ्ना इच्छाहरू मार्नु पर्यो भन्ने सोचेर कहिले निराश नहुनु। हामी छोरी मान्छेहरूका सबै इच्छा पुरा हुँदैन, तर केही इच्छाहरू पुरा गर्ने कोसिस गर्नुपर्छ सम्भव छ भने। तर इच्छा मात्रै राखेर हुँदैन, इच्छा पुरा गर्नको लागि धेरै मेहनत गर्नुपर्छ। अब मेरी आमा अलि छुची हुनुहुन्छ, त्यो तिमीले पहिला पनि थाहा पाइसकेकी छौ। झन् श्रीमान साथमा नहुँदा एक्लो महसुस होला। सासूले ससुराले लाएको सानो वचनले पनि कति धेरै मन रोला। म आमालाई पनि सम्झाउँछु, तिमीले आमाका सानातिना कुराहरूलाई मनमा नलिनु। राम्रोसँग आमा बुवासँग मिठो वचनले बोल्ने, आफूले सकेको काम सघाउने, नजानेको सिक्ने गर्नु। अब कान्छो तिमीसँग नहुँदा गाउँका कतिपय मान्छेहरूले तिमीलाई अनेक भन्लान्। तिमी कुनै पुरुषसँग मुसुक्क हाँसेरै बोल्यौ भने पनि मान्छेहरूले नाम जोड्लान्। त्यस्ता कुराहरूलाई लिएर रिसाउने, उनीहरूलाई वचन फर्काउने काम नगर्नु। श्रीमान विदेशिने बित्तिकै श्रीमतीहरू बिग्रिन्छन्, अरूसँग लाग्छन् भनेर कति मान्छेहरूले नराम्रो तरिकाले भनिरहेका हुन्छन्। त्यस्तो मान्छेहरूको भनाइलाई तिमीले गलत साबित गर्नुपर्छ। श्रीमान विदेशिँदा पनि एउटी श्रीमतीले घर परिवार सम्हालेर आफ्नो श्रीमानलाई कुरेर कसरी धैर्यवान भएर बस्न सक्छ भन्ने कुराको उदाहरण तिमीले देखाउनुपर्छ, बुझ्यौ?
हुन्छ दिदी, म हजुरले भने जस्तै गर्छु। हजुरले केही कुराको चिन्ता नगर्नु।
ल, thank you so much मेरी बुहारी। तिमीले पनि केही कुराको चिन्ता नगर्नु। अब कान्छो विदेशी हो भन्ने कुरालाई लिएर चिन्ता गर्ने होइन। अब आउने दिनमा म कसरी यो समाजको उदाहरणीय महिला बन्ने भन्ने विषयमा चाहिँ चिन्तन गर, बुझ्यौ? ल हिँड तल। आमा, के भयो?
केही होइन बुहारी,
खै आएदेखि तिमीसँग कुरा गर्न खोजिरहेको छु, कहिले मौकै मिलेको छैन। अब अहिले पनि तिमी बुहारीसँग कुरा गरिराखिरहेछौ।
के कुरा हो र आमा त्यस्तो, भन्नुहोस् न।
खै अब कुरा त के हुनु र बा, मैले त्यति धेरै गल्ती गरेकी छु। माफी मागौँ भने पनि कुन मुखले माफी मागौँ जस्तो लागिरहेछ मलाई। तिमीलाई मैले त्यति धेरै नराम्रो गर्दा गर्दै पनि मसँग त्यसरी रिसाएको छोरालाई मनाएर अनेक गरेर फकाइ फुलाइ गरेर तिमीले मलाई यहाँ बोलायौ। तिमीलाई धेरै धेरै धन्यवाद छ बा। अबदेखि म तिमीलाई कहिले पनि नराम्रो गर्दिनँ। फेरि सासू आइहाली, कतै मलाई यसले केही पो गर्छ कि भनेर त्यस्तो केही नसोच तिमीले। अबदेखि म तिमीहरूको जति सक्दो भलो मात्रै सोध्छु। तिमीहरूबाट टाढा हुँदा कति गाह्रो हुँदो रहेछ, गाउँलेहरूको कति हेपाइ सहनु पर्दो रहेछ भन्ने कुरा मैले सबै भोगिसकेँ बुहारी, भोगिसकेँ। हुन सक्छ भने मेरा सबै गल्तीहरूलाई माफ गरिदेऊ बा।
मैले त हजुरलाई गाउँमै माफ गरिदिइसकेकी थिएँ आमा। म कोहीप्रति नकारात्मक सोच राखेर रिस राग राखेर बाँच्नै सक्दिनँ। मान्छेबाट गल्ती हुन्छ, तर मान्छेले त्यही गल्तीबाट सिकेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँले साँच्चै आफ्नो गल्ती महसुस गर्नुभएको हो भने म त एकदमै खुसी छु। मबाट हजुरलाई माफी भइसकेको छ। अझै पनि बुहारीको मनमा म प्रति केही नराम्रो होला कि भनेर तपाईँले सोच्नै पर्दैन आमा, माफी भयो।
धेरै धेरै धन्यवाद बुहारी, धेरै धेरै धन्यवाद। अब त मेरो मन हल्का भयो। ल बुहारीसँग गफ गरेर बस है त, म जान्छु।
दिदी, किन यसरी माफी माग्नु भएको? के भएको थियो र?
अब एउटै घरमा बसेपछि के के हुन्छ हुन्छ सानो, तर तिमीले यति बुझ, हामीले गल्ती गर्नु हुँदैन, सबैलाई राम्रो गर्ने कोसिस गर्नुपर्छ। अनि एक दिन हामीलाई गलत देखाउने मान्छेहरू पनि आफ्नो गल्ती महसुस गरेर यसरी माफ माग्न आउँछन्। वास्तवमा उहाँ मेरी सासू, म उहाँसँग झुक्नुपर्ने, तर गल्ती भएको कारणले गर्दा उहाँ मसँग झुकिरहनु भएको छ। हामीले गल्ती गरेनौँ भने हामीलाई गलत देखाउनेहरू यसै गरी हाम्रो अगाडि झुक्छन्। तिमी पनि सधैँ आफूलाई असल बाटोमा हिँडाउने कोसिस गर्नु, कहिले गल्ती नगर्नु, ताकि तिमी कसैको अगाडि पनि झुक्नु नपरोस्। तिमी झुक्नु भनेको हाम्रो घरको इज्जत जानु हो। तिमी त हाम्रो घरको इज्जत हो। बुझ्यौ नि म के भन्दैछु? ल हिँड त।
के भएछ यिनलाई? किन मेरो गाडी पछाडि यसरी दौडिरहेकी छन्? गाडी साइड लगाएर एकछिन रोक्नु पर्यो। सलिना, के भयो तिमीलाई? किन यो सब गरिरहेछौ?
सर, म हजुरलाई भेट्न नपाएर एकदम धेरै आत्तिरहेको थिएँ। हजुरसँग अब त भेट पनि हुन्न कि जस्तो लागिरहेको थियो। फोन गर्दा घरि हजुरको फोन लाग्थेन, फोन लागे पनि हजुरले रिसिभ नै गर्नुहुन्थेन। फेरि एक्कासी हजुरको गाडी अगाडिबाट गएको देखेँ, त्यही भएर हजुरलाई भेट्न भनेर आत्तिँदै आएको सर। मलाई हजुरसँग केही कुरा गर्नु छ सर।
अब दौडाँदा दौडाँदा थाके कि औली, हिँड यहाँ बसेर कुरा गरौँ। भन्न खोजेको कुरा के हो ल भन।
सर, कस्तो छ अहिले हजुरलाई?
म ठिक छु, अब ठिक भएर त यसरी हिँडिरहेको छु। कुरा यति हो।
हजुरसँग कुरा त धेरै गर्नुपर्ने छ सर, तर कहाँबाट सुरु गरौँ?
अब जहाँबाट सुरु गर्ने गर, तर छिटो सुरु गर, मेरो धेरै काम छ।
सर, म
के गर्छौ मलाई भन न,
हजुरलाई भेट्न भनेर म हजुरकै घरमा गएकी थिएँ सर। तर हजुरको बहिनीले, हजुरको बाबाले मलाई नराम्रोसँग गाली गरेर घरबाट पठाउनु भयो। उहाँहरूले मलाई किन यति धेरै गलत बुझ्नु भएको मैले त केही बुझ्नै सकेकी छैन सर।
के गलत बुझ्नुभयो उहाँहरूले?
हजुर बिरामी हुँदाखेरि मैले हजुरको लागि जुन स्याहार सुसार गरेँ, सेवा गरेँ, हजुरको केयर गरेँ, त्यो कुरालाई उहाँहरूले गलत अर्थ लगाएर बुझ्नुभयो। तर मैले त हजुरलाई निस्वार्थ भावनाले माया गरेकी थिएँ सर।
कसैलाई निस्वार्थ भावनाले माया गर्नु, सेवा गर्नु त राम्रो पो हो, यसमा के गलत छ र?
त्यही त सर, हेर्नु न, आखिर यसमा केही खराबी नै त छैन, तर पनि उहाँहरूले मलाई गलत बुझ्नुहुन्छ। सर, के हजुर पनि मैले गरे जस्तै माया गर्नुहुन्छ मलाई?
ल के भने होला, कस्तो खालको मायाको कुरा गर्दैछौ सलिना तिमी?
म त्यो मायाको कुरा गर्दैछु सर, जुन माया जीवनमा एकजनासँग लगाइन्छ, जोसँग जीवन काटिन्छ र जोसँग सुख दुःख साटिन्छ सर। सायद हजुरलाई मेरो कुरा मन परेन जस्तो छ सर। मन परोस् पनि कसरी? मैले हजुरलाई जति धेरै माया गर्छु त्यति माया हजुरले मलाई गर्नु नै हुन्न। हुन त म अभागिनीको भाग्यमा कसैको पनि माया पाउन नै लेखेको छैन सर। अनि हजुरले मलाई कसरी माया गर्नुहुन्छ त? तर म हजुरलाई धेरै माया गर्न थालेकी छु सर। म हजुरलाई आफूलाई भन्दा पनि धेरै माया गर्छु सर।
हेर, आफूलाई भन्दा बढी माया मलाई गरेर तिमीले एउटा गल्ती गरिसक्यौ। जीवनमा सबैभन्दा बढी माया आफैले आफैलाई गर्न सक्नुपर्छ। आफूलाई भन्दा अरूलाई माया गर्यौ भने त्यसले तिमीलाई चोट दिन्छ।
मलाई चोट पुग्छ भन्ने कुरामा तपाईँलाई यति धेरै डर छ? मलाई चोट पुग्छ भनेर डर रहेछ हजुरलाई त। स्वीकार्नुहोस् न त मेरो मायालाई, मेरो मायालाई बुझ्नुहोस्, अनि मात्रै म खुसी हुन्छु सर।
हेर सलिना, म पहिला नै मायामा धोका पाएको मान्छे हुँ। अहिले मलाई माया प्रेम भन्ने बित्तिकै भित्रैबाट घृणा जागेर आउँछ। त्यसैले मसँग माया प्रेमका कुरा नगर। जाऊ तिमी यहाँबाट, मलाई अफिस जान हतार छ।
सर, हजुरलाई अरू कसैले मायामा धोका दिएको कारणले गर्दा हजुरलाई मायाप्रति घृणा जागेर आएको हो सर। तर म हजुरलाई यति माया दिन्छु, यति माया दिन्छु, यति माया दिन्छु सर, हजुरको मनभित्र यो मायाप्रतिको जुन घृणा उत्पन्न भएको छ नि, त्यो घृणालाई म हजुरको जीवनदेखि नै मेटाइदिन्छु सर। प्लिज मलाई एकचोटि विश्वास गर्नुहोस् सर, प्लिज।
सलिना, म अहिले सोच्न सक्ने अवस्थामा छैन। म तिमीसँग पछि कुरा गर्छु।
सोचेर कल गरिहाल्नुहोस् है।
हेलो,
के पारा हो? ऋण खाएपछि तिर्न जानेको छैनस्?
को हो तपाईँ? मैले तपाईँको के खाएको छु र?
पैसा
पैसा कहिले?
3 वर्ष अघि तेरी बुढीको अपरेसन हुँदा तँसँग पैसा नपुग्दाखेरि दिएको पैसा चाहियो।
कस्तो हावा कुरा गर्नुभएको तपाईँले? मेरी श्रीमती बिरामी हुँदा मैले मेरी श्रीमतीको मित दाइबाट पैसा लिएको हुँ, तपाईँबाट होइन। र त्यो पैसा मैले महिनै पछि मैले सकेको अलिअलि गर्दै मित दाइको खातामा डिपोजिट गर्दै आएको छु। हेर्नुहोस्, म तपाईँलाई चिन्दिनँ, म दाइसँगै कुरा गर्छु।
नो, नेभर। अब तैँले उहाँसँग कहिल्यै कुरा गर्दैनस्। उहाँले सबै जिम्मा मलाई दिइसक्नु भएको छ। उहाँको सोझोपनको फाइदा धेरैले उठाइसकेका छन्। उहाँको यो सहरमा धेरै ठाउँमा पैसा फँसेका छन् र मेरो फँसेको पैसा तिमीहरूले उठाइदिनु भनेर हामीलाई जिम्मा दिनुभएको छ। अब उहाँ तँसँग बोल्न चाहनुहुन्न। जति बोल्नु तैँले पहिल्यै बोलिसकिस्। अब खुरुक्क पैसो ल्याएर तिर्ने काम गर। यदि तिरिनस् भने तँ र तेरो परिवारलाई हामी जे पनि गर्न सक्छौँ, बुझिस्?
कुरा बुझिस् होइन तैँले? जुन पैसाले तेरो बुढीको उपचार गरेका थिइस् नि, खुर्क त्यो पैसा ब्याज सुद्धा तिर, होइन भने तेरो बुढीलाई हामीले जे पनि गर्न सक्छौँ।
अब आउँछ दिदीको पैसा।
ए नानी, हाम्री कान्छी कता गएछ? नातिनी पनि देख्दिनँ, कान्छी पनि देख्दिनँ त।
खै माथितिर हुनुहुन्छ कि?
ए ल नानी ल। कान्छी त त यहाँ पो सफा गरिराखिरहेछस् त, अनि यसरी बच्चा बोकी बोकी किन काम गरिराखे कि?
ठिक छ आमा, केही छैन। यसलाई अलि सन्चो नभएर हो कि के हो, झगडा गरेर मान्दै मानिन, अनि त्यहाँ तपाईँसँग पनि रोएर दुःख देली भनेर यसलाई नै लिएर यहाँ सफा गर्न आएको।
ल हेर, कति गाह्रो भएको होला तँलाई। अब म यसो बोकौँ भने पनि मान्दै मान्दिनँ मसँग, किन हो, नचिनेर पो हो कि? अनि कान्छी होइन, तेरी त्यो बुहारी के भए कि भने खाटा डङरङ्ग उत्ताना परेर अब सुतेर मुहार पो हेरेर बसिरहेको छ भने यसो आएर तँलाई सघाउ पगाउ गरे हुँदैन? के गरौँ त? म गएर ए नानी जाऊ कान्छीलाई गएर सघाउ भनेर पठाइदिउँ त, म गएँ है त।
आमा पर्दैन, बिचरा उनलाई कति धेरै तनाव छ, बुढो विदेशिएको। उफ, छोडिदिनुहोस्, कतिखेर बुढाले फोन गर्ला कि म्यासेज गर्ला कि भनेर मोबाइल हेरेर बसेकी होलिन्। अब एक दिन आएकी बुहारीलाई के काम हराइरहनु, फेरि अब आफ्नो घरको काम होइन, मैले पनि घरबेटीहरूको काम गरिदिइराखेको छु, आफूले काम गर्ने ठाउँमा बुहारीलाई के काम लगाउनु। पर्दैन आमा, केही नभन्नु, मलाई त्यस्तो केही पनि गाह्रो भएको छैन, यो गरिरहेको काम त हो नि।
त्यो त हो नानी, तर तँलाई गाह्रो भयो नि त। अब तेरी बुहारीले आफूभन्दा ठुलो मान्छेले काम गरेको कसरी टुलुटुल हेरेर बस्न सके कि त? भाइको बिहे त गराइदिएछौ, खै मलाई त राम्रो केटी परी जस्तो त लागेन। बुढो विदेश गएपछि यहाँको जस्तै यसरी डङरङ्ग सुतेर मोबाइल हेरेर बसी भने त तेरा आमा बुवालाई दुःख हुँदैन? त्यसैले बुहारीलाई राम्रोसँग सम्झाई, छोरी मान्छे भएर यसरी मोबाइल हेरेर मात्रै बस्नु हुँदैन, छिटो छरितो तगडा चनाख हुनुपर्छ भनेर राम्रो सम्झाई, नत्र आमा बुवाले दुःख पाउलान्।
हस् आमा हस्, हजुरले तनाव नलिनुहोस् न। बिहे गर्नुभन्दा अगाडि नै सबै कुरा बुझेर बिहे गरे हो, त्यही भएर त्यस्तो गाह्रो हुँदैन। बिचारीलाई अहिले तनाव छ, त्यही भएर हो, गलत बुझ्नु पर्दैन।
ल त बाल, अब तँ नै यसो भन्छस् भने मैले के भनौँ त? ल।
सहारा के गरे छोरी, म सफा गरिरहेको छु, तिमी फोहोर नगर न। कोहीसँग नमान्ने, मम्मीलाई दुःख दिने, तिमी बदमास भएको छौ है आजभोलि, यस्तो नगर छोरी। सारा फुल नछर ज्ञानी, त्यस्तो गर्नुहुन्न। झन् छोरी मान्छिन्, फुलसँग खेल्छिन् भनेर फुल दिएको सबै छरेर हुन्छ त। यो मैले कहिले सोर्नु, सबै फुल छरिदेऊ तिमीले, पख न तिमीलाई। ज्ञानी मम्मीलाई च्याप्प समाउ समाउ सारा, त्यसो नगर। हजुर के चाहियो भन त, भन त के चाहियो? नरौ न मेरो बाबा, नरौ नरौ। के भयो छोरो, न आमासँग मान्छौ, नरौ है, नरौ है बाबा, यसो नरौ। ज्ञानी ज्ञानी ज्ञानी, म फेरि अर्को फुलु दिन्छु नि। ए फुलु ल्याऊ ल्याऊ मेरो छोरो फुलु, ज्ञानी मेरो बाबा, ज्ञानी ज्ञानी है। अब फटाफट काम सक्नुपर्छ, नत्र त पाइए गर्नुहुन्छ नि त बुवाले। ल है ल है, नरौ है नरौ है, नरौ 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 नरौ। सारा ज्ञानी भएर आमासँग आएँ बहिनी, म आएँ, माथि सफा गर्दैछु, सकेर आउँछु है।
कान्छी भाउजू।
सारा मेरो छोरी ज्ञानी हुनुपर्छ हस्, यसरी फोहोर गर्नुहुन्न, सफा गर्नुपर्छ मामु छोरी मिलेर हस्। यति सफा गरिसकेर अनि मामुलाई के काम अराउनु भएको छ दिदीले, मामु जान्छु अनि छोरी चाहिँ ज्ञानी भएर हजुरआमासँग बस हस्। हस् मामु भन है। सारा ज्ञानी हो कि बदमास हो? हजुर ज्ञानी हो। ल ज्ञानी मान्छेले फुल च्यात्दैनन् हस्। हेर त अब सबै फोहोर भएन, मम्मी सफा गर्ने छोरी फोहोर गर्ने, त्यसो हुन्छ। ल बहिनी माथि सफा गर्दै थिएँ, के काम पर्यो?
ए बुवाले भिन्डीको तरकारी खान मन गर्नुभएको थियो, अनि बजार गएर भिन्डी 2 किलो आलु 2 किलो दाल लिएर आउनु भनेर।
ए हस्, कुन दाल ल्याउँ?
मासकै दाल लिएर आउनु न।
हस् हस् हुन्छ हस्।
हुन्छ। कान्छी भाउजू,
हजुर
हामीले सधैँ ल्याउने पसलभन्दा अलि पर चोकमा गएर लिएर आउनुहोस् है, त्यहाँ अलि फ्रेस पनि पाइन्छ।
हस् बहिनी हस्।
अब तैँले उहाँसँग कहिल्यै कुरा गर्दैनस्। उहाँले सबै जिम्मा मलाई दिइसक्नु भएको छ। अब उहाँ तँसँग बोल्न चाहनुहुन्न। जति बोल्नु तैँले पहिल्यै बोलिसकिस्। अब खुरुक्क पैसो ल्याएर तिर्ने काम गर। यदि तिरिनस् भने तँ र तेरो परिवारलाई हामी जे पनि गर्न सक्छौँ, बुझिस्?
दाईको नम्बरबाट यसरी म्यासेज आएपछि यो सबै काम दाईकै हो। अब के गर्ने होला त?
सागर,
हजुर सर,
के भयो? निकै तनावमा देखिन्छौ त।
हेर्नुहोस् न सर, एक्कासी एउटा ठुलो तनाव आइलाग्यो भने
के तनाव आइलाग्यो सागर, भन न। एकैछिन है सागर।
सरसँग साफट मागेर हुन्छ कि कसरी हुन्छ? मैले दाईको पैसा तिर्दिनै पर्छ। पैसाकै कारणले गर्दा दाईसँगको त्यति राम्रो सम्बन्ध बिगार्नु हुँदैन मैले।
हेलो
सर, हजुरले त फोन पनि गर्नु भएन, के सोच्नुभयो त?
सलिना, म तिमीलाई बेलुका फोन गरेर भन्छु ल।
सर, आफ्नो मनमा भएको कुरा भन्नलाई पनि किन बेलुका? मलाई किन यति धेरै तडपाएर राख्नु भएको छ? अहिले भन्नुहोस् न प्लिज।
मैले तिमीलाई तडपाउन खोजेको होइन कि सलिना, मैले केही सोच्न सकिराखेकै छैन।
सर, किन सोच्न सक्नु भएको छैन? के म हजुरको लायक छैन र? छन त छैन। हजुर त्यति धेरै धनी हुनुहुन्छ, हजुरलाई केही कुराको अभाव छैन, तर मसँग त केही पनि छैन। म त चारैतिरबाट एक्लो छु, आर्थिक रूपमा अनि भावनात्मक रूपमा। मलाई माया गर्ने न त कोही छ, न त दया गर्ने नै। म जस्तो कोही नभएको, केही नभएको मान्छेलाई माया गर्दा तपाईँलाई धेरै गाह्रो हुनेछ। त्यही भएर हजुरले केही सोच्न नसक्नु भएको होला होइन? तर मेरो केही नभए पनि, कोही नभए पनि म हजुरलाई यति धेरै माया गर्छु, यति धेरै माया गर्छु कि सर, त्यो कुरा म हजुरलाई शब्दमा बयान गर्नै सक्दिनँ। सायद मैले हजुरलाई कमाएर दिन त नसकुला, तर हजुरले कमाएर घरमा ल्याएको जोगाएर राखिदिन सक्छु सर। म पनि तिमीलाई माया गर्छु सलिना, I love you भनिदिनुहोस् न प्लिज। मेरो यो खाली मन हजुरकै मायाले भर्न चाहन्छु, जिन्दगीभर हजुरकै भर पर्न चाहन्छु। यदि हजुरको माया पाएँ भने मलाई जिन्दगीमा अरू केही पनि चाहिँदैन।
ल सलिना, मैले तिम्रो कुरा बुझेँ, अहिलेलाई फोन राख्छु है।
कुरा चाहिँ बुझ्नुभयो अनि फोन चाहिँ राख्न खोज्दै हुनुहुन्छ। कुरा बुझेको भए मेरो कुराको जवाफ दिनुहोस् न त। मैले यति धेरै कुराहरू हजुरलाई भनिसकेपछि हजुरले पनि त मलाई भन्नुपर्ने केही कुराहरू छन् होला।
कुरा त धेरै छन् सलिना, तर के भन्ने भनेर म आफै अन्यलमा परेको छु। मलाई केही समय देऊ सलिना।
हस्, यदि तपाईँ भन्नुहुन्छ भने म हजुरलाई जति पनि समय दिन सक्छु, तर मेरो कुराको जवाफ नोमा होइन यसमा हुनुपर्छ।
ल अहिलेलाई मैले फोन राखेँ।
सरले फोनमा धेरै बेर लगाउनु भयो, कतिखेर आउनुहुन्छ होला? यति धेरै पैसाको कुरा सरसँग कसरी गर्नु? फेरि सरसँग नगरौँ त भने पनि कोसँग गर्नु? अरू मेरो कुनै छ र के गर्ने होला?
सागर,
हजुर सर।
अघि तिमीले खै के ठुलो तनाव आइलाग्यो भन्दै थियौ, अब तिमीलाई भन्दा ठुलो तनाव मलाई आइरहेछ हेर।
ल के भयो सर हजुरलाई, भन्नुहोस् न।
सागर, म एउटा कुरा सोध्छु, तिम्रो मनमा जे लाग्छ त्यस्तै भन है त।
हुन्छ सर, भइहाल्छ।
हुन त तिमीले सलिनालाई मन पराउँदैनौ, तर सलिनाले मलाई मन पराएर मेरो पछि लागेर हैरान पारिरहेछ। के गर्ने होला, के भन्ने होला भन
सर हजुरलाई सलिनाले मन पराउने होइन, म यो के सुन्दैछु?
न। ठिक सुन्दैछौ सागर, अब मलाई मन पराउँछु भनेर गाडीको पछाडि पछाडि कुदेर रोइ कराई गरेर हैरान छ भने अब भर्खर पनि उसैको फोन आएको थियो। ल के गर्ने कसो गर्ने, मलाई छिटो निदो दिनु पर्यो भनेर रोइ कराई गर्दैछ। अब यसो सोचेँ, अब मैले भन्दा त उसलाई तिमीले भित्रैदेखि राम्रोसँग चिनेका छौ, अब म पनि एक्लै छु, होइन यतिको केटी बिहे गर्दा ठिकै हुन्छ सर भन्छौ भने म पनि विचार गर्छु। ल भन त सागर, सलिना वास्तवमा कस्तो केटी हो? अब उसले बारम्बार म दुखी छु, अब मेरो आफ्नो भन्ने कोही छैन, म पीडित छु भनेर भनिरहन्छ। साँच्चैको उसले भने जस्तै हो त ऊ? ल सलिनाको बारेमा तिमीलाई के के थाहा छ सबै भन।
सर सलिना र म बच्चैदेखिको साथी हौँ। उनी मामा घर बसेर पढेकी अनि हुर्केकी मान्छे हुन्। वास्तवमै उनको बुवा आमा कोही पनि हुनुहुन्न। उनी असल मान्छे नै हुन्। पछि आएर उनलाई के भएको नि, म एक विवाहित पुरुष हुँ, मैले उनलाई साथीको नजरले मात्रै हेर्छु भन्ने कुरा थाहा हुँदा हुँदै पनि मलाई मन पराउने, मेरो पिछा गर्ने, मेरो घरबार बिगार्नेसम्म काम गरिन्। त्यही भएर मलाई अलिक उनीदेखि रिस उठ्या हो, न त त्यस्तो गलत केटी त होइन सर सलिना।
भनेपछि उसले तिमीलाई मन पराई। अनि सागर, अहिलेको समयमा उसको सम्बन्ध कसैसँग भएको नभएको तिमीलाई केही थाहा छ?
खै सर, मलाई जहाँसम्म लाग्छ उनको कोही पनि छैन होला। त्यही कोही नभएको कारणले गर्दा उनी मेरो पछि पछि लागेको हुन् कि जस्तो लाग्छ मलाई। मैले उनलाई कतिचोटि यसरी मेरो पछि नलाग, एउटा राम्रो असल केटा हेरेर विवाह गर भनेर भने, तर उनले मान्दै मानिनन्। यदि कोही भएको भए त मानिहाल्थिन् होला नि। तर अहिले आएर हजुरले यो सब भनिरहनु हुँदा मलाई एकदमै अचम्म लागेको छ सर।
त्यही त सागर, यो के हुन लाग्यो हो, म आफै अचम्ममा परिरहेको छु। ठिक छ, अब यो विषयमा बाँकी कुरा म उनैसँग गर्छु। अनि तिम्रो के समस्या छ भन्दै थियौ, भन त।
सर मेरो समस्या पैसाको हो। केही समय अगाडि मेरी श्रीमती बिरामी हुँदा मैले उनकै आफन्तबाट ऋण लिएको थिएँ र त्यो ऋण बिस्तारै बिस्तारै मेरो तलबबाट घटाउँदै पनि गएको थिएँ। तर अहिले आएर त्यसरी हुँदैन, मलाई एकमुष्ट पैसा चाहियो भनेर भनिरहनु भएको छ। अब के गर्ने होला सर? हजुरसँग छ भने सहयोग गर्नु पर्यो।
एहे, कति जति तिर्नुपर्ने छ भन त।
सर अब त्यस्तै 14 लाख जति बाँकी छ।
एहे, त्यत्रो रकम त गाह्रो छ त सागर। अब पटक पटक गरेर बुझाउन पाए त हुन्थ्यो, तर अहिलेलाई एकमुष्ट गाह्रो छ सागर।
त्यही त सर, अलिअलि त मैले पनि तिर्दै नै आएको हुँ, तर अहिले त्यसरी नहुने रे, एकमुष्ट चाहियो भनेर भन्नुहुन्छ। म के गर्ने होला सर?
के गर्छु त सागर, अब मेरो त बहिनीको पढाइमा पनि धेरै पैसा खर्च भइरहेको छ अहिले। भाइ विदेश जान लाग्या भएर उसलाई पनि अलिकता रकम हालिदिएँ, त्यही भएर म आफै समस्यामा छु अहिले, नत्र त म हालिदिइहाल्थेँ। अब के गर्न सक्छु विचार गर न सागर।
हुन्छ सर, हुन्छ, हस्।